नमस्कार विद्यार्थी साथीहरू, आज हामी कक्षा 10 को विज्ञान विषयको परीक्षामा केन्द्रित रहेर केही छलफल गर्न जाँदैछौँ। कक्षा 10 को विज्ञान विषयको अध्ययन पश्चात विद्यार्थी साथीहरूले अध्ययन गर्नुभएको ज्ञान परीक्षामा कसरी लेख्ने त, हामी यस विषयमा छलफल गरौँ है त। सबैभन्दा पहिला हामी पाठ्यक्रम विकास केन्द्रबाट विज्ञान विषयको लागि निर्मित विशिष्टीकरण तालिका एकचोटि हेरौँ त। विद्यार्थी साथीहरूले यो विशिष्टीकरण तालिका अध्ययन गर्नु भइसक्यो होला, तर विशिष्टीकरण तालिकालाई त्यति सिरियसली अध्ययन गर्नु जरुरी पनि छैन। हामीलाई मात्र थाहा हुनुपर्ने कुरा के हो त भन्दाखेरि विज्ञान विषयमा कतिवटा प्रश्न आउँछ, कस्ता प्रकारका प्रश्न आउँछन् र कुन कुन तहका प्रश्नहरू आउँछन् भन्ने विषयमा हामी जानकार हुनुपर्छ। यस अन्तर्गत विज्ञान विषयमा 4 प्रकारका प्रश्नहरू आउँछन्। बहुवैकल्पिक प्रश्नहरू 10वटा आउँछन्, प्रत्येकको 1 नम्बर हुन्छ। त्यस्तै गरेर अति छोटो उत्तर आउने प्रश्नहरू 9वटा आउँछन् र त्यसको पनि प्रत्येक प्रश्नको 1 नम्बर हुन्छ। त्यस्तै गरी छोटो उत्तर आउने प्रश्नहरू 14वटा आउँछ र प्रत्येक प्रश्नको 2 अङ्क हुन्छ। र साथै लामो उत्तर आउने प्रश्नहरू पनि आउँछ र त्यस अन्तर्गत चाहिँ 7वटा प्रश्न र प्रत्येक प्रश्नको 4 अङ्क प्राप्त हुन्छ। त्यस्तै गरेर विज्ञान विषयमा आउने प्रश्नहरूको तहहरूको कुरा गर्दाखेरि 4 तह हुन्छ। सबैभन्दा पहिला ज्ञान तह, त्यसपछि बोध तह, त्यसपछि प्रयोग तह र त्यसपछि उच्च दक्षता तहका प्रश्नहरू आउँछन्। भाइ बहिनीहरूले यो कुरा चाहिँ राम्ररी थाहा पाउनु पर्दछ। उसो भए प्रश्नपत्र के हो त? विद्यार्थी साथीहरू, तपाईहरूलाई प्रश्नपत्र परीक्षामा हातमा पाउने बित्तिकै कस्तो अनुभव हुन्छ? डर लाग्छ, आत्तिनुहुन्छ, कस्तो अनुभव हुन्छ? प्रश्नपत्र खासमा डर लाग्नुपर्ने विषय चाहिँ होइन। प्रश्नपत्रलाई विद्यार्थी साथीहरूले आफ्नो मिल्ने साथी जस्तै ठान्नुहोला। मिल्ने साथी किन भन्दाखेरि हामीले अध्ययन गरेको ज्ञान र सिपलाई प्रस्तुत गर्नलाई यसले हामीलाई के गर्छ त? सहयोग गर्छ र प्रश्नपत्रले हाम्रो गन्तव्यसम्म पुर्याउने साथी पनि हो। त्यसैले प्रश्नपत्रलाई आफ्नो मिल्ने साथी भनेर सम्झिनुहोस् र प्रश्नपत्र देखेर नडराउनुहोस्। त्यस्तै गरेर प्रश्नपत्रलाई रेस्टुरेन्टको मेनु पनि ठान्न सक्छौँ हामी। विद्यार्थी साथीहरू, रेस्टुरेन्टमा गएर खाना खान त पक्कै जानुभएको छ। मेनु पाउने बित्तिकै हामी के गर्छौँ? मेनु पाउने बित्तिकै हामी सरर हेर्छौँ र आफूलाई मनपर्ने खाना चुज गर्छौँ, हो। त्यस्तै गरेर प्रश्नपत्रलाई पनि एउटा मेनु ठान्नुहोस् र माथिदेखि तलसम्म खर्र एकचोटि हेर्नुहोस्। जसरी हामीले मेनुमा आफूलाई मनपर्ने खाना कुन होला भनेर हेर्छौँ, त्यसै गरी प्रश्नपत्रमा पनि मलाई सबैभन्दा उत्तर आउने प्रश्न कुन हो भनेर खोज्नुहोला र मेनुमा खानाको पैसा कति होला भनेर हेरेको जस्तै प्रश्नपत्रमा पनि आफूलाई आउने प्रश्नको नम्बर कति होला भनेर हेर्नुहोला। प्रश्नको नम्बर जति छ त्यति नै उत्तर लेख्नुपर्छ। 1 नम्बरको प्रश्नको लागि 1 नम्बरकै उत्तर लेख्नु पर्यो। 4 नम्बरको प्रश्न छ भने 4 नम्बरकै उत्तर लेख्नु पर्यो। त्यस्तै गरेर अर्को याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि प्रश्न गाह्रो छ, मलाई यो आउँदै आउँदैन भनेर छोडिहाल्नु हुँदैन। प्रश्नलाई पटक पटक पढ्ने र नबुझेसम्म पढ्ने र सकेसम्म सबै प्रश्नको उत्तर लेख्ने प्रयास गर्ने। अब हामी विज्ञान विषय अन्तर्गत कस्ता कस्ता किसिमका प्रश्नहरू आउँछन् र ती प्रश्नहरूमा उत्तर लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त त्यसबारे छलफल गरौँ है त। सबैभन्दा पहिला हामी बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गर्नेछौँ। बहुवैकल्पिक प्रश्नहरू विज्ञान विषय अन्तर्गत खण्ड क मा आउँछ। बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दाखेरि सबैभन्दा पहिला प्रश्न ध्यान दिएर बिस्तारै पढ्नुहोस्। कम्तीमा पनि दुईचोटि पढ्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। दिएका विकल्पहरू पढ्नु अघि नै यो प्रश्नको उत्तर के होला भनेर अनुमान गर्नुहोस्। त्यसपछि हतार नगरिकन दिएका विकल्पहरू राम्ररी पढ्नुहोस्। पहिलो विकल्प हेर्नुहोस्। प्रश्न मिल्ने जस्तो लागे ठिक चिन्ह लगाउनुहोस्, प्रश्न गलत जस्तो लागे बेठिक चिन्ह लगाउनुहोस् र सम्भावित यो पनि हो जस्तो छ, होइन पनि जस्तो छ, कन्फ्युज हुनुभयो भने त्यस्तो विकल्पमा चाहिँ हामी प्रश्न चिन्ह लगाउँछौँ। त्यस्तै गरेर दोस्रो विकल्प हेर्नुहोस्।
प्रश्न मिले जस्तो लागे ठिक चिन्ह लगाउनुहोस्, प्रश्न गलत जस्तो लागे बेठिक चिन्ह लगाउनुहोस् र सम्भावित मिल्छ कि मिल्दैन थाहा छैन, मिल्छ जस्तो पनि लाग्छ, मिल्दैन जस्तो पनि लाग्छ भयो भने चाहिँ हामी त्यसमा प्रश्न चिन्ह लगाउँछौँ। त्यसपछि चारैवटा विकल्प हेरिसकेपछि सही विकल्प प्रश्न छुट्टियो भने उक्त विकल्पलाई उत्तर पुस्तिकामा सार्नुहोस्। विद्यार्थी साथीहरू, सही विकल्प प्रश्न छुट्टिएन र एकभन्दा बढी विकल्प सम्भावित लाग्यो भने प्रश्न फेरि पढ्नुहोस् अनि कुन बढी उचित लाग्छ त्यसलाई ठिक चिन्ह लगाउनुहोस्। यदि तपाईलाई ठिक उत्तर थाहा छैन भने सबैभन्दा पहिले पटक्कै नमिल्ने विकल्पहरूलाई हटाउनुहोस् र बाँकी भएको विकल्पबाट सही विकल्प छान्नुहोस्। एक विकल्प प्रश्न छान्न सक्नु भएन भने सम्भावित मध्ये कुनै एकलाई ठिक चिन्ह लगाउनुहोस्, किनभने गलत उत्तरलाई दण्डित गरिने छैन। उदाहरणका लागि यहाँ एउटा प्रश्न ल्याइएको छ, सिग्नल रिसिभरतिर हुने पहिलो चरण तलका मध्ये कुन हो? यस प्रश्नलाई फेरि एकचोटि पढौँ। सिग्नल रिसिभरतिर हुने पहिलो चरण तलका मध्ये कुन हो? यो प्रश्न पढ्ने बित्तिकै यसको उत्तर के हुन सक्ला त अनुमान गर्न थाल्नुहोस्। त्यसपछि हामी बिस्तारै यसको विकल्पहरू पढ्ने कोसिस गर्दछौँ। डिकोडर, इन्कोडर, डिमोडुलेटर, मोडुलेटर। विद्यार्थी साथीहरू, प्रश्नमा सिग्नल रिसिभरतिर भनिएको छ, इन्कोडर र मोडुलेटर सिग्नल ट्रान्समिटरतिर हुने भएकोले यिनीहरू दुईटै प्रश्न गलत हुन्। त्यसैले यिनीहरूमा हामी इन्टु चिन्ह लगाउँछौँ। तर डिकोडर र डिमोडुलेटर रिसिभरतिर हुने भएकोले दुवै सम्भावित विकल्प हुन सक्छन्, त्यसैले वाट चिन्ह लगाउँछौँ। प्रश्न पुनः पढ्दा सिग्नल रिसिभरतिर हुने पहिलो चरण तलका मध्ये कुन हो भनेर फेरि पढ्दाखेरि प्रश्न हुन्छ कि पहिलो चरण भनिएको छ। रिसिभिङ एन्टेनामा मोडुलेटेड सिग्नल आउने भएको हुँदा पहिलो चरणमा डिमोडुलेटर चाहिन्छ, त्यसैले डिमोडुलेटर अथवा विकल्प III चाहिँ सही उत्तर हो। अब छानिएको विकल्पलाई उत्तर पुस्तिकामा प्रश्न सङ्ख्या प्रश्न लेखी सही विकल्प पुरै निम्नानुसार सार्नुपर्छ। Question number 1 A II demodulator. यहाँ हामीले III मात्र लेखेर पुग्दैन, यो कुरा विद्यार्थी साथीहरूले याद गर्नुपर्दछ। त्यस्तै गरेर अङ्ग्रेजी र नेपाली दुवैमा लेख्नु पनि पर्दैन, एउटा भाषामा लेखे पुग्छ। अब हामी अति छोटा प्रश्नको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गर्न जाँदैछौँ। अति छोटा प्रश्नहरू विज्ञान विषयको परीक्षामा खण्ड ख वा प्रश्न नम्बर 2 मा आउने प्रश्नहरू हुन्। यिनीहरूमा अति छोटो उत्तर लेख्नुपर्छ। अति छोटो उत्तर भन्नाले एक दुई शब्द वा एक वाक्यमा लेख्ने हो। यसको लागि प्रश्न सबैभन्दा पहिला राम्ररी पढ्नुपर्छ र कम्तीमा दुईचोटि पढ्नुपर्छ। मिलेसम्म पुरा वाक्य वा समय थोरै भएको अवस्थामा एक दुई शब्द मात्र लेखे पनि पुग्छ। लामो उत्तर लेखेर समय खेर फाल्नु हुँदैन, किनभने जति लेखे पनि तपाईले पाउने अङ्क त एक नै हो। विद्यार्थी साथीहरू, अब हामी छोटो प्रश्नको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हो त छलफल गरौँ है त। सबैभन्दा पहिला खण्ड ग वा प्रश्न नम्बर 3 देखि 16 सम्मका प्रश्नहरू छोटो उत्तर आउने प्रश्नहरू हुन्। स्मरण होस्, यस अन्तर्गत एक तत्त्व वा एक अवधारणाको एक अङ्क हुन्छ। त्यसो हुँदा खण्ड ख का सबै प्रश्नहरू 2 अङ्कका हुने हुँदा प्रत्येक प्रश्नका उत्तरमा 2 अवधारणा वा तत्त्वहरू हुनुपर्छ। जस्तै 2 उदाहरण, 2 नाम, 2 भिन्नता, 2 परिभाषा, एक परिभाषा र एक उदाहरण, 2 चरणमा उत्तर आउने हिसाबहरू आदि यस अन्तर्गत पर्दछ। उत्तर प्राय 2 वाक्यभन्दा लामो हुनु हुँदैन यसमा। त्यस्तै गरेर यसको लागि पनि सबैभन्दा पहिला त प्रश्न राम्ररी पढ्नुपर्छ र कम्तीमा पनि दुईचोटि पढ्नुपर्छ र सबै प्रश्नले कम्तीमा 2 बुँदामा उत्तर खोजेको हुन्छ। ती 2 बुँदाहरू के के खोजेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। एकै खालका 2 बुँदा पनि नहुन सक्छ। कहिलेकाहीँ एउटा परिभाषा, एउटा उदाहरण, एउटा उदाहरण र एउटा उपयोगिता, विभिन्न किसिमका दुई बुँदाहरू खोजेका हुन सक्छन्। त्यो कुरा हामीले याद गर्नुपर्छ र यी दुई बुँदाहरू चाहिँ प्रष्ट देखिने गरी लेख्नुपर्छ। अब हामी विज्ञान विषयको प्रश्नपत्रमा लामो प्रश्न कस्ता हुन्छन् र यसको उत्तर लेख्दा के के कुरामा ध्यान दिनुपर्छ छलफल गरौँ है त। खण्ड घ का प्रश्नहरूलाई चाहिँ लामो उत्तर आउने प्रश्न भनिन्छ, किनभने प्रत्येक प्रश्नको पूर्णाङ्क 4 हुन्छ। यस खण्डमा पनि प्रश्न राम्ररी पढ्नुहोस्, कम्तीमा पनि दुईचोटि पढ्नुहोस्। हरेक प्रश्नमा चारवटा अवधारणा वा तत्त्वहरू हुनुपर्छ, जस्तै चारवटा नाम, चारवटा भिन्नता, एक परिभाषा र तीनवटा उपयोगिता, एक चित्र र तीन नामाकरण गर्ने आदि। ती चारवटा बुँदाहरू के के खोजेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। एकै खालको चारवटा बुँदा नहुन पनि सक्छ। त्यसैले उत्तर प्राय 4 वाक्यभन्दा लामो हुनु हुँदैन। चारवटा बुँदा लेख्दा प्रष्टसँग देखिने गरी लेख्नुपर्छ। अब हामी विज्ञान विषयको परीक्षा दिन बस्दा लेख्ने गति कस्तो हुनुपर्छ त भन्ने कुरा बारेमा छलफल गरौँ है त। विशेष गरेर विद्यार्थी साथीहरूले परीक्षामा बस्ने बेलामा सुरुमा बिस्तारै राम्रो अक्षरले लेख्नुहुन्छ र पछि हुँदै गर्दाखेरि समयको अभावमा छिटो छिटो लेख्ने हाम्रो बानी हुन्छ। यो राम्रो होइन। सुरुदेखि नै समयको ख्याल गरेर लेख्ने प्रयास गर्नुपर्छ। सुरुमा बिस्तारै राम्रो अक्षर बनाएर लेख्ने अनि पछि समयको अभाव भएपछि छिटो छिटो लेख्दा आएको उत्तर पनि राम्ररी व्यक्त गर्न नसक्ने हुन सक्छ। अनि अर्को कुरा, यताउता हेर्ने, साथीहरूले के गरिराखेका छन् भनेर हेर्दा समयको बर्बादी हुन सक्छ। त्यसैले त्यस्तो गर्नु हुँदैन। र विद्यार्थी साथीहरू, प्रश्नको किसिम अनुसार हामी तिनीहरूको लागि समय विभाजन पनि गर्नुपर्छ। यहाँ मैले प्रश्नको किसिम अनुसार एक किसिमले समय विभाजन गरेर विद्यार्थी साथीहरूलाई सुझाव दिने कोसिस गर्न गइरहेकी छु, तर यो विद्यार्थी साथीहरूको आफ्नो बानी र लेख्ने गति अनुसार फरक हुन सक्छ। जस्तै कि बहुवैकल्पिक प्रश्न 10वटा हुन्छ। प्रत्येक प्रश्नको 1 नम्बर हुने भएकोले यसलाई हामी 20 मिनट मात्रै छुट्याउँदा पुग्छ। त्यस्तै गरेर अति छोटो उत्तर आउने प्रश्न 9वटा हुन्छ र यसमा पनि प्रत्येक प्रश्नको 1 अङ्क हुने भएकोले यसलाई पनि हामी 20 मिनट दिउँ। अनि छोटो उत्तर आउने प्रश्नहरू 14वटा हुन्छ र प्रत्येकको 2 नम्बर आउने भएकोले यसलाई 45 मिनट छुट्याउँ। र लामो उत्तर आउने प्रश्न 7वटा हुन्छ र प्रत्येकको 4 नम्बर हुने भएकोले यसलाई 80 मिनट छुट्याउँ। त्यसो गर्दा हामीलाई 15 मिनट बाँकी हुन्छ र त्यो 15 मिनटमा हामी पुनरावलोकन गर्न सक्छौँ। यसरी विद्यार्थी साथीहरूले पनि समय विभाजन गरेर प्रश्नको उत्तर लेख्दा हामी निर्धारित समयमा सबै प्रश्नको उत्तरहरू दिन सक्छौँ। अब हामीले विज्ञान विषय अन्तर्गत आउने 4 किसिमका प्रश्नहरू बहुवैकल्पिक, अति छोटा, छोटा र लामा उत्तर आउने प्रश्नहरूलाई कसरी उत्तर लेख्न सकिन्छ भन्ने विषयमा छलफल गर्यौँ। ती प्रश्नहरू अन्तर्गत पनि विभिन्न किसिमका प्रश्नहरू आउन सक्छन्। कुनै प्रश्नमा हामीले गणितीय समस्या हल गर्नुपर्ने हुन सक्छ भने कुनै प्रश्नमा हामीलाई अवस्था दिइराखेको हुन्छ र ती अवस्थाको आधारमा हामीले प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ भने कुनै प्रश्नमा चित्र दिइराखेको हुन्छ र चित्रको आधारमा हामीले प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर कुनै प्रश्नमा चित्र नै बनाउनु पर्ने हुन्छ। विभिन्न किसिमका प्रश्नहरू आउन सक्छन्। ती विभिन्न किसिमका प्रश्नहरूलाई हामी कसरी उत्तर लेख्ने होला त भनेर भन्ने बारेमा अब हामी छलफल गर्न जाँदैछौँ। सबैभन्दा पहिला गणितीय समस्याहरूलाई कसरी हल गर्ने त यस सम्बन्धी छलफल गरौँ है त। गणितीय समस्या हल गर्दा सबैभन्दा पहिला त प्रश्न नै ध्यान दिएर बिस्तारै पढ्नु पर्यो। प्रश्न पढ्दै जाँदा दिएका तथ्यहरू कापीमा टिप्दै जानुपर्छ। त्यस्तै गरेर दिएका तथ्यमा एकाइ दिएको हुन्छ, तर एकाइ एसआई एकाइमा छैन भने एसआई एकाइमा परिवर्तन गर्नुपर्छ र कहिलेकाहीँ यसको पनि अङ्क हुन्छ। त्यसैले विद्यार्थी साथीहरूले एकाइलाई एसआई एकाइमा परिवर्तन गर्न नबिर्सनुहोला। त्यसपछि हामी सूत्र लेख्छौँ। सही सूत्रको सधैँ एक अङ्क हुन्छ। त्यसैले विद्यार्थी साथीहरूलाई हिसाब गर्न नआए पनि सूत्र लेखेर चाहिँ छोडिदिनु होला। अब सो सूत्रमा दिइएको मान राखेर हिसाब गर्नुहोस्। यसको पनि एक अङ्क हुन्छ। हिसाब गर्दा ध्यान दिनुहोस्, सर्टकट गर्न नखोज्नुहोस्।
सर्टकट गर्दा गल्ती हुन सक्छ। हिसाब गर्दा जहिले पनि प्रत्येक चरण देखाउनु पर्छ। प्रत्येक चरण देखाउँदा गल्ती हुने सम्भावना न्यून हुन्छ। उत्तर आएपछि उत्तर सँगसँगै एकाइ पनि लेख्नुहोस् र उत्तरलाई अन्डरलाइन गर्नुहोस्। समय भए उत्तरलाई वाक्यमा पनि लेख्नुहोस्। सही उत्तरको 1 अङ्क र एकाइको 1 अङ्क हुन्छ। गणितीय समस्याहरूको रिचेक गर्दा रफ कापीमा छिटो छिटो हिसाब फेरि गरेर हेर्नुहोस्। आँखाले मात्रै हेर्दा गल्ती नदेखिन पनि सक्छ। त्यसैले समयले साथ दिएसम्म गणितीय समस्याहरू फेरि गरेर हेरेकै राम्रो हुन्छ। एउटा उदाहरण हेरौँ है त। बहुवैकल्पिक प्रश्नमा गणितीय समस्या आउँदाखेरि हामीले के गर्ने होला त? जस्तै यहाँ एउटा प्रश्न हेरौँ त। पृथ्वीको पिण्ड 6 into 10 raised to power 24 kg छ। यसको केन्द्रबाट 10,000 किलोमिटर उचाइमा खसिरहेको उल्कापिण्डको गुरुत्व प्रवेग कति हुन्छ भन्ने प्रश्नमा चारवटा विकल्पहरू दिइराखेको छ। गणितीय प्रश्नमा विकल्पहरू यत्तिकै यो नै सही भन्न सकिँदैन। यसलाई रफमा हिसाब नै गरेर हेर्नुपर्छ। हिसाब गरेर आएको सही उत्तरलाई कापीमा यसरी लेख्न सकिन्छ। खण्ड क 1 नम्बरको पनि ई नम्बर र ई को पनि विकल्प II सही छ। त्यसैले हामीले यसलाई स्पष्टसँग खण्ड क 1 E II 4.002 meter per second square भनेर लेख्नुपर्छ। त्यस्तै छोटो उत्तर आउने प्रश्नमा गणितीय समस्या आउँदा कसरी हल गर्ने त? एउटा प्रश्न हेरौँ त। कबिनले 49 मिटर अग्लो टावरबाट एउटा ढुङ्गा खसाले। एक सेकेन्ड पछि उनले अर्को ढुङ्गा खसाले। दुवै ढुङ्गा एकै समयमा जमिनमा ठोकिए। उनले कुन गतिले दोस्रो ढुङ्गा खसाले हिसाब गरेर पत्ता लगाउनुहोस् भन्ने प्रश्न आएको छ। अब अघि गणितीय समस्याको हल गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा हामीले छलफल गरेका थियौँ। सबैभन्दा पहिला त प्रश्न नै राम्रोसँग पढ्नु पर्यो, त्यसपछि प्रश्नले दिएका तथ्यहरू बिस्तारै लेख्नु पर्यो। यहाँ कक्षा 10 को माध्यमिक शिक्षा परीक्षामा हामीलाई दिने कापीमा हिसाब गरेर देखाउने प्रयास गरेकी छु। जस्तै दिइएको प्रश्न खण्ड ग अन्तर्गतको प्रश्न हो र 11 नम्बरको प्रश्न हो र प्रश्नमा दिइएको तथ्यहरू पहिला यसरी लेख्नुपर्छ। पहिलो ढुङ्गाको सुरुको गति u is equal to 0 meter per second, टावरको उचाइ h is equal to 49 meter, गुरुत्व प्रवेग g is equal to 9 meter per second square. हामीलाई थाहा छ h is equal to ut plus half gt square, यो सूत्र हो। यो सूत्र लेखिसकेपछि हामीले दिएको मानहरू राख्दै जाने। h को ठाउँमा 49, u को ठाउँमा 0, t हामीलाई दिएको छैन त्यसैले t नै, प्लस हाफ इन्टु g को ठाउँमा 9.8 र t को ठाउँमा t नै, t square नै, हैन? यसरी प्रत्येक चरणको हिसाब गर्दै जाँदाखेरि t को उत्तर आयो, तर हाम्रो हिसाब त सकेको छैन। अब हामी फेरि पनि हिसाबको अर्को अंश चाहिँ गर्न जाँदैछौँ र हिसाबको अर्को अङ्कको क्यालकुलेसन गर्दै जाँदाखेरि अन्तिममा हामीलाई u is equal to 12.09 meter per second square आएको छ र यसलाई मैले अन्डरलाइन गरेको छु। र अन्तमा हामीले देयरफोर कबिनले दोस्रो ढुङ्गा 12.09 मिटर पर सेकेन्ड स्क्वायरको गतिले खसाले भनेर वाक्यमा पनि उत्तर लेख्ने प्रयास गरेका छौँ। विद्यार्थी साथीहरू, यसरी हामीले गणितीय समस्या गर्दाखेरि सुरुमा दिएको तथ्यहरू लेख्यौँ, त्यसको एसआई एकाइ छैन भने एसआई एकाइमा त्यसलाई परिवर्तन गर्यौँ, सूत्र लेख्यौँ, सूत्रमा मानहरू राख्यौँ र उत्तर आइसकेपछि उत्तरलाई अन्डरलाइन गरेर वाक्यमा पनि उत्तर लेख्यौँ। विद्यार्थी साथीहरू, विज्ञान विषयमा अर्को खालको प्रश्न भनेको चित्र, तालिका, समाचारका टुक्राहरू, डेटाहरू वा ग्राफहरू दिएर पनि सोध्न सक्छ। त्यस्ता खालका प्रश्नहरूको उत्तर कसरी लेख्ने होला त्यसको बारेमा अब छलफल गरौँ है त। सबैभन्दा पहिला त दिएको चित्र, तालिका, समाचार, डेटा वा ग्राफलाई राम्ररी अध्ययन गर्नु पर्यो। त्यसपछि प्रश्न राम्ररी पढ्नुहोस् र कम्तीमा पनि दुईचोटि पढ्नुहोस्। प्रश्नको उत्तर लेख्न चित्र, तालिका, समाचार, डेटा वा ग्राफले सहयोग गर्छ। त्यसैले ती चित्र, तालिका, समाचार, डेटा वा ग्राफले दिन खोजेको जानकारी सकेसम्म धेरैभन्दा धेरै बुझ्ने कोसिस गर्नुहोस्। सो जानकारीको आधारमा उत्तर लेख्नुहोस्। जस्तै बहुवैकल्पिक प्रश्न अन्तर्गत हामीले एउटा चित्र भएको प्रश्न हेरौँ है त। प्रश्नले के भन्छ? प्रश्नले चित्रमा झुस्ली किरा र फन्जाइको मिलनबाट बनेको जीव यार्सा गुम्बा देखाइएको छ। यस प्रक्रियामा झुस्ली किरा र फन्जाइको बीचमा कस्तो अन्तर्सम्बन्ध हुन्छ भन्ने कुरा प्रश्नले सोधिएको छ। यो बहुवैकल्पिक प्रश्न हो, त्यसैले यसको विकल्पहरू हेरौँ। सिम्बायोटिक, परजीवी, स्याप्रोट्रोफिक, कमेन्सलिजम। अब यो मध्ये कुन सही उत्तर हो त? विद्यार्थी साथीहरूले विचार पुर्याउनुहोला र यसको सही उत्तर यसरी लेख्नुहोला। खण्ड क, क्वेसन नम्बर 1, डी, II परजीवी। अब चित्रको आधारमा उत्तर दिनुपर्ने अति छोटा उत्तर आउने प्रश्नहरू कस्तो हुन्छ त हेरौँ है त। यहाँ एउटा चित्र दिइराखेको छ यहाँनिर हैन, अनि त्यसपछि आएर प्रश्न के सोधिएको छ? दिएको चित्रमा छड चुम्बकलाई सोलेनोइडभित्र स्थिर राख्दा के हुन्छ भनेर सोधिएको छ। चित्रमै उत्तर लुकेको हुन्छ अथवा उत्तरको लागि हिन्ट दिएको हुन्छ भनेको थिएँ। चित्रलाई राम्रोसँग ध्यान दिँदाखेरि एउटा सोलेनोइड छ, एउटा चुम्बक छ र ग्याल्भानोमिटर पनि देखाइएको छ। यो म्याग्नेटलाई सोलेनोइडभित्र स्थिर अवस्थामा राख्दा के हुन्छ त भन्ने प्रश्न छ भने यसको उत्तर कसरी लेख्नु पर्यो त? हामीले खण्ड ख 2 नम्बरको ई नम्बरको प्रश्न हो र यसलाई दिइएको चित्रमा छड चुम्बकलाई सोलेनोइडभित्र स्थिर राख्दा ग्याल्भानोमिटरको सुईको चालको दिशा परिवर्तन हुँदैन भनेर पुरा वाक्यमा मजाले लेखे पनि भयो। तर समयको अभाव छ भने ग्याल्भानोमिटरको सुईको चालको दिशा परिवर्तन हुँदैन भनेर मात्र लेखे पनि पुग्छ। तर सकेसम्म पुरा वाक्यमा स्पष्ट हुने गरी लेखेको राम्रो। अब त्यस्तै गरेर चित्रका साथसाथै कहिलेकाहीँ संरचनात्मक सूत्रहरू दिएको, अनुसूत्र दिएको प्रश्नहरू पनि आउन सक्छ। जस्तै दिएको हाइड्रोकार्बन बीच सक्रियताको आधारमा एउटा फरक लेख्नुहोस् भनिएको छ। हाइड्रोकार्बनहरू फिगर नम्बर एमा एक खालको हाइड्रोकार्बन दिइराखेको छ, फिगर बीमा अर्को खालको हाइड्रोकार्बन दिइराखेको छ। यो दुईवटा हाइड्रोकार्बनको संरचनात्मक सूत्र हेरिसकेपछि हामीलाई केही न केही जानकारी प्राप्त हुन्छ र त्यो जानकारीको आधारमा चाहिँ यो हाइड्रोकार्बनहरू बीचको सक्रियताको आधारमा के फरक हुन्छ त भनेर हामीले लेख्नुपर्ने हुन्छ। के फरक हुन्छ होला त विद्यार्थी साथीहरू? मैले यसरी उत्तर लेख्ने प्रयास गरेँ। खण्ड ख 2 नम्बर, 2 नम्बरको पनि I number. यसको उत्तरमा हामीले लेख्न सक्छौँ फिगर ए को हाइड्रोकार्बन सन्तृप्त हाइड्रोकार्बन हो, फिगर बी को हाइड्रोकार्बन असन्तृप्त हाइड्रोकार्बन हो। त्यसैले फिगर ए को हाइड्रोकार्बन भन्दा फिगर बी को हाइड्रोकार्बन बढी सक्रिय हुन्छ। यति लामो उत्तर लेख्ने समय अभाव छ भने फिगर ए को हाइड्रोकार्बन भन्दा फिगर बी को हाइड्रोकार्बन बढी सक्रिय हुन्छ भनेर लेख्दा पनि पुग्छ। अब छोटो उत्तर आउने प्रश्न अन्तर्गत नै माइन्ड म्यापहरू, चार्टहरू दिएको प्रश्नहरू कसरी उत्तर लेख्ने त्यो बारेमा छलफल गरौँ। जस्तै यहाँ एउटा माइन्ड म्याप दिइराखेको छ र त्यो माइन्ड म्यापको आधारमा प्रश्न सोधिएको छ। माइन्ड म्यापको बिचमा मौरी भनेर लेखिएको छ भने पार्थेनोजेनेसिस गरिसकेपछि ए हुन्छ, गर्भाधान गरिसकेपछि बी हुन्छ, जुन चाहिँ प्रजनन योग्य हुन्छ भनेर माइन्ड म्यापमा दिएको छ। यो माइन्ड म्यापले हामीलाई दिएको अवधारणा चित्र अध्ययन गरी ए र बी को नाम लेख्नुहोस् भन्ने प्रश्नको उत्तर लेख्नलाई हिन्ट दिइराखेको छ। यसको उत्तर कसरी लेख्ने होला त? यसको उत्तर लेख्दा हामीले खण्ड ग 5 नम्बर र सकेसम्म त्यो अवधारणा चित्र अथवा माइन्ड म्यापलाई फेरि पनि लेखेर मौरी बिचमा राखेर पार्थेनोजेनेसिस पछि भाले मौरी बन्छ, गर्भाधानपछि रानी मौरी बन्छ भनेर लेखे पनि हुन्छ। अथवा अवधारणा चित्र बनाइराख्न भ्याउँदैन भने चाहिँ हामीले ए भनेको भाले मौरी हो र बी भनेको रानी मौरी हो मात्रै लेखे पनि पुग्छ। त्यस्तै गरेर अर्को एउटा उदाहरण पनि हेरौँ। यो उदाहरणमा पनि एउटा चित्र दिइराखेको छ र दिइएको चित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ र प्रश्नहरू आई र आईआई भनेर दिइएको छ। आई प्रश्नमा चित्रमा कुन प्रकारको ट्रान्सफर्मर देखाइएको छ भनेर सोधिएको छ भने आईआईमा यसको प्रयोग विद्युत गृहमा किन गरिन्छ भनिएको छ। यस्तो खालको प्रश्न अथवा आई र आईआई गरेर छुट्याएर आएको प्रश्नलाई हामीले कसरी उत्तर लेख्ने होला त? यसरी लेख्ने है। खण्ड ग 12 नम्बर र आई को उत्तर छुट्टै र आईआई को उत्तर छुट्टै हैन, स्पष्ट देखिने गरी। आईमा हामीले के लेख्यौँ, चित्रमा कुन प्रकारको ट्रान्सफर्मर देखाइएको छ भनेर सोधिएको प्रश्नमा ट्रान्सफर्मर दिएको ट्रान्सफर्मरको चित्रलाई हामीले राम्रोसँग अध्ययन गर्यौँ। यहाँ चाहिँ प्राइमरी कोइलको सङ्ख्या थोरै छ र सेकेन्डरी कोइलको सङ्ख्या बढी छ भनेपछि यो चित्रको आधारमा यसको उत्तर के हुन्छ त? चित्रमा स्टेप अप ट्रान्सफर्मर देखाइएको छ हैन। त्यस्तै गरेर आईआईमा यसको प्रयोग विद्युत गृहमा किन गरिन्छ भन्ने प्रश्नमा चाहिँ विद्युत गृहमा यसलाई लामो दूरीमा विद्युत प्रसारण गर्दा विद्युतको सामर्थ्य नघटाउनको लागि प्रयोग गरिन्छ भनेर यसरी स्पष्टसँग आई र आईआई भनेर हामीले लेख्यौँ। यस्तो प्रश्नहरूमा एकै वाक्यमा यही आई पनि आई आई नलेखिकन चित्रमा स्टेप अप ट्रान्सफर्मर देखाइएको छ, विद्युत गृहमा यसलाई लामो दूरीमा विद्युत प्रसारण गर्दा विद्युतको सामर्थ्य नघटाउनको लागि प्रयोग गरिन्छ भनेर लेख्दाखेरि कुन आईको हो कुन आईआईको हो स्पष्ट हुँदैन र त्यस्तो नगर्दा राम्रो हुन्छ। विद्यार्थी साथीहरू, अब समाचारको अंश आएको एउटा प्रश्न हेरौँ है त। अप्रिल 28, 2023 मा माई रिपब्लिकामा प्रकाशित अभिषेक खड्काका विचारका केही अंशहरू यहाँ दिइएको छ। नेपालले सन् 1967 का खाद्य ऐन अनुसार फलफुल पकाउन प्रयोग हुने क्याल्सियम कार्बाइडको प्रयोग निषेध गरेको छ। क्याल्सियम कार्बाइड जस्ता रसायन प्रयोग गरेर कृत्रिम रूपमा फलफुल पकाउँदा विषाक्तता र न्युरोलोजिकल क्षतिसहित मानव स्वास्थ्यमा हानिकारक प्रभाव हुन सक्छ भनेर माई रिपब्लिका पत्रिकामा प्रकाशित समाचारको एक अंश दिएको छ र यो अंशको आधारमा प्रश्न सोधिएको छ। प्रश्न के के सोधिएको छ एकचोटि हेरौँ त। यस अंशको आधारमा निम्नलिखित प्रश्नका उत्तर लेख्नुहोस्। यस प्रकारको रसायनले मानव स्वास्थ्यमा देखिने माथि दिएका बाहेक कुनै एक असर लेख्नुहोस्। परम्परागत रूपमा फलफुल पकाउन प्रयोग हुने कुनै एक विधि लेख्नुहोस्। यस्तो खालको प्रश्नलाई हामीले उत्तर लेख्नु अगाडि दिएको समाचारको अंश राम्ररी हामीले अध्ययन गर्ने र समाचारको अंश अध्ययन गरिसकेपछि प्रश्नहरू के के सोधिएको छ फेरि दोहोऱ्याएर पढ्ने र अब यसको उत्तर चाहिँ हामीले यसरी गर्न सकिन्छ। यो प्रश्न खण्ड ग अन्तर्गत 16 नम्बरको प्रश्न हो, त्यसैले प्रश्नको नम्बर स्पष्टसँग पहिला हामीले लेख्छौँ र सो प्रश्नमा हाम्रो आई प्रश्नले के सोधेको थियो? यस प्रकारको रसायनले मानव स्वास्थ्यमा देखिने दिइएका बाहेक कुनै एक असर लेख्नुहोस् भनेको छ नि, हैन? अब यहाँनिर हाम्रो समाचारको टुक्रामा के असर लेखिएको छ त? यहाँ न्युरोलोजिकल क्षतिसहित मानव स्वास्थ्यमा हानिकारक प्रभाव हुन सक्छ भनिएको छ। अब यो लेख्नु भएन, अर्को नयाँ असर लेख्नु पर्यो। त्यो नयाँ असर लेख्ने बेलामा हामीले नम्बर स्पष्टसँग लेखिसकेपछि आई नम्बरको उत्तर यस प्रकारको रसायनले मानिसहरूको छाला चिलाउने तथा राता राता फोकाहरू आउन सक्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरेर आईआईको प्रश्नमा परम्परागत रूपमा फलफुल पकाउन प्रयोग हुने कुनै एक विधि लेख्नुहोस् भनिएको छ। त्यस अन्तर्गत हामीले परम्परागत रूपमा फलफुल पकाउन जुटको बोराले बेरेर राख्ने गरिन्छ भनेर लेख्न सकिन्छ। विद्यार्थी साथीहरू, विज्ञान विषयको परीक्षामा आउने अरू प्रकारका प्रश्नहरूलाई कसरी उत्तर लेख्ने भन्ने विषयमा हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आजलाई यति नै है त। हस्, धन्यवाद।